र यति नरसंहार गरी यहीँ चरीकोटमा पनि सेना सडकमा निकालियो, दमन भयो र 62-63मा यति धेरै आन्दोलनकारीहरू घाइते भए र हामी त्यति नै अगाडि दमन गर्दै जान्छ सरकार, हामी प्रतिवाद गर्दै गयौँ। पार्टी कार्यालयमा सेना गयो अनि त्यो शिव भण्डारी भनेको कुन चाहिँ हो, तल झर भन्यो, मै हो शिव भण्डारी, म शिव भण्डारी चाहिए माथि आइज भने मैले छतबाट। 62-63 पछाडि जन्मिएका जो त्यति बेलाका बच्चाहरू छन् अहिले युवा छन् र उनीहरूलाई यो राजतन्त्रले हिजो के गर्यो, पञ्चायती व्यवस्थाले के गर्यो र त्यति बेला कति दुःख पाए, यो नेपालमा कति नरसंहार भयो भन्ने कुरो यो नयाँ पुस्तालाई जानकारी छैन। खसी काटेर फेरि जोडिन्छ भने राजतन्त्र फर्केर आउँछ, काट्या खसी जोडिँदैन भने राजतन्त्र फर्केर आउँदैन। अनि दुर्गा प्रसाई जस्ता अराजक ठेटनाहरूलाई उचालेर केही असन्तुष्टि र गुनासा बोक्नेहरूलाई लिएर गएर यो गणतन्त्रको विकल्प गणतन्त्रै हो, राजतन्त्र होइन। जनताहरू सधैँभरि दलहरूलाई पनि माया गरेर बस्छन् भन्ने पनि छैन। आन्दोलन कुन खालको हुन्छ, कुन परिस्थिति निर्माण हुन्छ, राजतन्त्र नआए भने कुनै न कुनै तहको विद्रोह हुन सक्छ। श्वेतपत्र जारी गर्नुपर्छ, आत्मालोचना गर्नुपर्छ। नेपाली जनताको नाउँमा हिजो के के कमी भए जानेर नजानेर हामी आत्मालोचित छौँ, सुध्रिन तयारी छौँ, साथ दिनुहोस् भनेर आह्वान पनि गर्नुपर्छ। अहिले विषय पनि उठेको छ होइन, कार्यकारिणी अधिकार होइन, कार्यकारिणी प्रमुख, त्यसको प्रत्यक्ष निर्वाचन, यी विषयहरू पनि उठेका छन्। अब त्यो विषयमा पनि सबैको साझा धारा बनाउनु पर्यो। अब
शिवप्रसाद भण्डारीज्यू, यहाँलाई भिलेज खबर अनलाइनमा हार्दिक स्वागत छ।
धन्यवाद छ।
अहिले देशमा जुन गणतान्त्रिक लोकतान्त्रिक जुन व्यवस्था छ, यो व्यवस्थाप्रति चाहिँ असन्तुष्टि जनाउँदै नेपालमा चाहिँ राजतन्त्र कायम गर्नुपर्छ भनेर यो दुईटा चाहिँ तन्त्र, एउटा राजतन्त्र र अर्को गणतन्त्रका पक्षधरहरू बिचमा चाहिँ एक किसिमको गतिविधिहरू चाहिँ देखिन्छ। अब यहाँ चाहिँ जनआन्दोलन 2062-63 को दोलखाको नेतृत्व गरेर यहाँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ यो अहिलेको परिस्थितिलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
2062-63 को जनआन्दोलन र त्यो जनआन्दोलनको उभारबाट फ्यालिएका 240 वर्षीय राजशाही फेरि अहिले संवैधानिक सबै एउटा हक अधिकार प्राप्त गरेर राजालाई पनि पूर्व राजालाई पनि ठाउँ दिएर राखिएको अवस्थामा त्यो बढी भएर अहिले राजा फेरि राजा हुने महत्त्वाकांक्षा राखेर जुन हिँडिराखेका छन् त्यो उनको दिवा सपना हो। अब खसी काटेर फेरि जोडिन्छ भने राजतन्त्र फर्केर आउँछ, काट्या खसी जोडिँदैन भने राजतन्त्र फर्केर आउँदैन। त्यसैले त्यो भूत भइसकेको राजतन्त्र अब पुरानो इच्छा आकाङ्क्षा, पुरानो कुराहरूको सम्झना आउँछ होला, त्यसपछि त्यही पुरानो यादमा राजा रमाएका मात्रै हुन्। अहिले नेपालमा राजतन्त्र फर्केर आउने सम्भावना म त्यस्तो देख्दिनँ।
भनेपछि जब जुन 19 दिनसम्म जनआन्दोलन भयो त्यसको चाहिँ पृष्ठभूमिमा धेरै अरू गतिविधिहरू पनि भए र राजतन्त्र नेपालबाट फालियो र यो चाहिँ 2 दशक पनि हुन नपाउँदै नेपालमा फेरि पनि राजतन्त्रका चाहिँ पक्षमा वकालत गर्ने केही मान्छेहरू पनि भेटिन थाले भनेपछि यो चाहिँ किन भइरहेको छ? राजा आफै मात्रै बोल्ने भन्दा अरू मान्छेहरूले पनि बोलिरहेका छन् राजतन्त्रको बारेमा।
अब त्यसको दोष गणतन्त्रवादीले पनि लिनुपर्छ। नेपाली जनताले जे चाहेका थिए त्यो चाहेको कुराहरू प्राप्त गर्न सकेनन् गणतन्त्रमा। राजतन्त्र हुँदा र गणतन्त्र हुँदाखेरि तात्विक भिन्नता मान्छेको जीवनमा कुनै परिवर्तन आएन होला। शिक्षा, स्वास्थ्य, सडक, यातायात, सञ्चार विकास भए केही भएको छ, तर अहिले सरसर्ती हेर्दा मान्छेमा किन असन्तुष्टि गुनासा बढेका छन् भनेपछि जनताले दुःख पाएका छन्, भोका नाङ्गाहरू उस्तै छन्, अहिले विदेश जानेको लहर चलेको छ, यहाँ सम्भावनाहरू अथाह छ नेपालमा, त्यो सम्भावनालाई यथार्थमा परिणत गर्ने काम पटक पटकमा धेरै दलहरू सरकारमा पुगे र सरकारमा पुगेर जनताको अपेक्षा अनुसार काम गर्न नसकेको हुनाले त्यही असन्तुष्टि र गुनासाका जमघट नै अहिले राजतन्त्रवादीको किता उभिन पुगेका हुन्। मलाई लाग्छ राजतन्त्रवादी भनेर जो त्यो किताबमा गएर उभिएका छन्, वास्तवमा कोही नियोजित र उद्देश्यपूर्ण ढङ्गले राजतन्त्र फर्काउनुपर्छ भनेर जाने मान्छेहरू पनि केही छन्, तर धेरैभन्दा धेरै त्यो भिड चाहिँ न्युट्रल मासहरू, असन्तुष्टि, गुनासा, समस्या, यो अहिलेको राजनीतिमा रहेको जुन विकृति र विसङ्गति छ त्यसैको उपज हो भन्ने मलाई लाग्छ।
राजतन्त्र हिजो कस्तो अवस्थामा थियो र किन चाहिँ यहाँहरूले नेतृत्व गरेर नै जनआन्दोलन गरेर राजतन्त्रलाई फ्याँक्नु पर्यो?
35-36 सालमा पनि राजतन्त्रले नेपाली कम्युनिस्टहरूलाई, नेपाली काङ्ग्रेसलाई जब दमन गर्न थाल्यो, त्यसपछि पाकिस्तानी राष्ट्रपति जुल्फिकर अली भुट्टोको फाँसीको न्यु बनाएर नेपाली विद्यार्थीहरूले आन्दोलन गरे र 35-36 को विद्यार्थी आन्दोलनकै कारण राजतन्त्रले फेरि नेपाली जनता सामु घुँडा टेक्यो, विद्यार्थीले घुँडा टेकाए र जनमत सङ्ग्रह गर्न राजा वीरेन्द्र, तत्कालीन राजा वीरेन्द्र बाध्य भए। त्यो बेलामा धाँधली गरेर 4 लाखले बहुदललाई हराएर पञ्चायतलाई जिताउने काम गरेका थियो षड्यन्त्रमूलक ढङ्गले। त्यो एकपल्ट राजतन्त्र कमजोर भएको समय हो। फेरि दोस्रोपल्ट 2045-46 सालमा नेपालमा साह्रै धेरै पञ्चहरूको दबदबा भयो, पञ्चायती राज चल्यो, सामन्ती राजतन्त्रले सारा यो देशवासीहरू जो एउटा परिवर्तनको पक्षधरहरू थिए तिनीहरूलाई मार्ने, जेल हाल्ने, थुन्ने सारा गरिसकेपछि 45-46 सालमा जनआन्दोलन भयो। जनआन्दोलन पहिले सुरुवातमा कमै सहभागिता थियो, पञ्चायतको दबदबा थियो, पञ्चायत जान्छ भन्ने नै थिएन। त्यो 1 लाख पुलिस सेना छ, कहाँ राजाले हार्छ, यो कुइनाहरू पहरासँग जुझ्ने सम्भावना छैन भनेर बुढापाकाहरू पनि भन्ने गर्नुहुन्थ्यो हामी आन्दोलनकारीलाई। तर हामीले त्यति बेला पनि राजतन्त्रको विरुद्धमा यही दोलखा जिल्लामा पनि हामीले चरीकोटको सात दोबाटेमा कालो झन्डा, पार्टीका झन्डाहरू, वालिङ पोस्टरिङ सारा गरेर 46 सालको 45-46 सालको जनआन्दोलनमा पनि हामी लागेकै हौँ। र त्यति बेर राजतन्त्रले फेरि घुँडा टेक्यो, निरङ्कुश राजतन्त्रबाट संवैधानिक राजतन्त्र भयो। त्यो संवैधानिक राजतन्त्र अहिलेको ज्ञानेन्द्रले खोजेको कुरो दाजुले प्राप्त गरेका थिए। वास्तवमा वीरेन्द्रै जीवित थिए भने त्यति बेर यो 45-46 सालको आन्दोलनले प्राप्त गरेको राजतन्त्रको हक अधिकारहरू जुन मन्त्री परिषद र श्री पाँचमा निहित हुनेछ, सार्वभौम सत्ता भनेर लेखिएको कुरो दुइटैमा निहित हुने भनेको छ। त्यो कुरालाई नपुगेर वंशनाश गरेर अनि अप्राकृतिक राजा फेरि पनि अहिले प्राकृतिक राजा बन्ने जुन दिवा सपना अहिले देखिरहेका छन्, त्यो सम्भावना छैन र त्यो सम्भावना पनि छैन र त्यो आउँदा पनि आउँदैन। र यो केही समयको लागि अलिकति नेपाली जनताहरूको बिचमा राजाले पनि अहो आए ल राजा पनि हुन्छ कि भनेर असन्तुष्टिहरूको भिड त्यहाँ चाङ लागे मात्रै हो, अरू केही हो भन्ने मलाई लाग्दैन।
भनेपछि राजा आउने सम्भावना छैन भन्दै गर्दाखेरि चाहिँ राजा फाल्ने बेलामा यहाँहरूले 62-63मा कसरी चाहिँ राजा फाल्न सफल हुनुभएको थियो? यहाँहरूका आन्दोलनहरू कसरी चाहिँ भएका थिए? जो नयाँ पुस्ताका लागि 63 सालमा यहाँले राजा फाल्दै गर्दा 63 सालमा जन्मिएको चाहिँ बालबालिका पनि यति बेला चाहिँ एउटा युवा भइसक्नु भएको छ होइन, उहाँहरूको लागि पनि एउटा स्मरण हुन्छ, बताइदिनुहोस् न।
धन्यवाद, सही कुरो गर्नुभयो। अहिलेको समस्या भनेको 62-63 पछाडि जन्मिएका जो त्यति बेलाका बच्चाहरू छन्, अहिले युवा छन् र उनीहरूलाई यो राजतन्त्रले हिजो के गर्यो, पञ्चायती व्यवस्थाले के गर्यो र त्यति बेला कति दुःख पाए, यो नेपालमा कति नरसंहार भयो भन्ने कुरो यो नयाँ पुस्तालाई जानकारी छैन। त्यसो हुँदाखेरि केही केही नयाँ पुस्ताहरू पनि भुल भुलैमा ए हुन्छ कि के फरक भयो त, राजतन्त्र आए नै हामीलाई उस्तै हो, गणतन्त्र आए नै उस्तै हो भनेर यो परिश्रम नगरेकाहरू, दुःख नभोगेकाहरू केही नयाँ पुस्ताको चाहिँ अहिले यो चासो र चिन्ताको विषय पनि हो। तपाईँले ठिक सन्दर्भ उठाउनु भएको छ। हामीले 62-63 को आन्दोलन त्यति बेर तत्कालीन सात दल र नेकपा माओवादी त्यति बेर जनयुद्धमा थियो। हामीले वैधानिक ढङ्गले आन्दोलन गऱ्यौँ, राजतन्त्रलाई हल्लाउने काम गऱ्यौँ, राजतन्त्रको जरा किलाहरूलाई निकाल्ने काम गऱ्यौँ र अर्कोतिर गाउँ गाउँबाट बस्ती बस्तीबाट माओवादीहरूले पनि सचेत र सङ्गठित गर्दै एउटा समुदायलाई अगाडि बढाएर लिएर गएको थियो। र त्यसो हुँदाखेरि सात दल र माओवादी सहितको 12 बुँदे सम्झौता भएर त्यसपछि यो परिस्थिति निर्माण भएको। 62-63 को जनआन्दोलन र जनआन्दोलनमा पनि टेकेर के भएर टेकेको छ भने 2062-63 को जनआन्दोलनमा संसद पुनर्स्थापना गर्ने को राजै होइन, संसद पुनर्स्थापना गरेर सार्वभौम संसद बनाएर अनि त्यो संसदले राजालाई खारेज गरेको, राजतन्त्रलाई खारेज गरेको हो, वैधानिक ढङ्गले खारेज गरेको हो। यदि राजालाई, पूर्व राजालाई फेरि पनि राजा हुने महत्त्वाकांक्षा जागेको छ भने संविधान परिवर्तन गर्नु पर्यो। यो देशको संविधान परिवर्तन गरेर अनि त्यो संविधान परिवर्तन गरिसकेपछि संवैधानिक राजाको निम्ति ऊ जनमत सङ्ग्रहमा जानु पर्यो, होइन, जनताले पनि मत दिनु पर्यो र राजाले चुनाव जितेर 2/3 ल्याएर संविधान परिवर्तन गरेर राजा आउँछन् भने त्यो कस्टमा के हुन्छ भन्न सकिँदैन, त्यो पनि सम्भावनाभित्रै छैन। एउटा चर्चा गर्ने हो भने राजाले 2/3 ल्याउनु पर्यो, चुनावमा जानु पर्यो, नेपाली जनतासँग आह्वान गर्नु पर्यो, म संवैधानिक राजा हुन चाहन्छु, त्यसैले मैले 2/3 पाउँ र 2/3 बलमा, जसरी 2/3 बलमा हिजो निर्णय भएको थियो आज पनि म त्यही गरेर जान्छु भनेर राजाले त्यो आँट गर्नु पर्यो नि त। त्यतातिर लाग्यो भने संवैधानिक बाटोबाट हिँड्नु पर्यो नि। अनि दुर्गा प्रसाई जस्ता अराजक ठेटनाहरूलाई उचालेर केही असन्तुष्टि र गुनासा बोक्नेहरूलाई लिएर गएर यो गणतन्त्रको विकल्प गणतन्त्रै हो, राजतन्त्र होइन। त्यसो हुँदाखेरि त्यो सम्भावना म देख्दिनँ। सम्भावना छ भने पनि संवैधानिक ढङ्गले आउनु पर्यो।
यो 2062-63 को जनआन्दोलनलाई कसरी सम्झिनुहुन्छ? 24 गतेभन्दा अगाडि कस्तो तयारी थियो? 24 गतेदेखि हुँदै चाहिँ वैशाख 11 सम्म कसरी पुग्यो?
2062-63 को जनआन्दोलन समिति भनेर दोलखामा घोषणा भयो। अघिल्लो कार्यकाल माधवमणि सहसंयोजक हुनुहुन्थ्यो, पछिल्लो कार्यकालमा वेदबहादुर केसी सहसंयोजक हुनुहुन्थ्यो। नेकपा एमाले दोलखाको पार्टी सचिव, पार्टी प्रमुख नै पार्टी सचिव हुन्थ्यो, म थिएँ र मेरै नेतृत्वमा संयुक्त जनआन्दोलन समिति दोलखा गठन गरी नेपाली काङ्ग्रेस र एमाले मिलेर हामीले आन्दोलन गऱ्यौँ र 19 दिने आन्दोलन र त्योभन्दा अगाडिको अझ वातावरण बनाउने, गाउँ गाउँ जाने, जनतालाई चेतना र जागृत गराउने, ल अब 62-63 को आन्दोलनलाई तयारी हौँ भन्ने त्यो गाउँ गाउँमा गएर चेतना जागरण गरेर गाउँ गाउँमा जनआन्दोलनको वातावरण बनाउने काम पनि हामीले गऱ्यौँ र त्यसपछि 62-63 को जनआन्दोलन हामीले शुभारम्भ गऱ्यौँ। सुरु सुरुमा हामीसँग मान्छे साह्रै थोरै भए, मान्छेले पत्याउँदा नि पत्याएन, यो राजतन्त्र जाँदै जाँदैन के हुन्थ्यो र भन्ने खिसी टिउरी गर्ने पनि भए। तर आन्दोलन जब अगाडि बढ्दै गयो, राजतन्त्र दमनमा निक्लिँदै गयो, अनि यही अहिलेको ज्ञानेन्द्र त्यति बेर यो राजा वीरेन्द्र हुँदाखेरिको पनि यो भूमिगत गिरोह भनेर, भूमिगत गिरोहको नायिका भनेर ज्ञानेन्द्रलाई चिनिन्थे र उसकै डिजाइनभित्र पनि यो सारा कामहरू भयो र त्यसको विरुद्धमा, दमनको विरुद्धमा हामी प्रतिवादमा निक्ल्यौँ र दोलखा जिल्ला लगायत देशैभरि आन्दोलनको ज्वारबाट चल्यो र यो 19 दिनसम्म साह्रै कठिनतापूर्वक यति दमन भयो, सेना परिचालन भयो, धेरै अपाङ्गहरू घाइतेहरू भए, जेलमा हालियो, कोचियो र यति नरसंहार गरी यहीँ चरीकोटमा पनि सेना सडकमा निकालियो, दमन भयो र 62-63 मा यति धेरै आन्दोलनकारीहरू घाइते भए र हामी त्यति नै अगाडि दमन गर्दै जान्छ सरकार, हामी प्रतिवाद गर्दै गयौँ। निषेधित क्षेत्र टुँडखेलमा हामी निषेधित क्षेत्र तोड्ने भनेर पनि पशुपति डाँडामा पुग्यौँ, त्यहाँ दमन भयो, म पनि घाइते भएँ र सारा दोलखाका आन्दोलनकारीहरू घाइते भए। तर हामीले त्यसलाई चाहिँ अगाडि बढाउँदै माहौल बनाउँदै बनाउँदै गएपछि 62-63 को जनआन्दोलन दोलखाली जनताहरूले दोलखाबाट देशैभरिका जनताले देशैबाट जनआन्दोलन मार्फत यो राजतन्त्र मिल्काउने काम गरिएको हो।
त्यो 19 दिनसम्म मध्येका कुनै त्यस्ता चाहिँ अविस्मरणीय घटनाहरू सम्झिनुहुन्छ? हुन त 19 दिनै पनि एउटा अविस्मरणीय आफैमा त्यो आन्दोलनै अविस्मरणीय भयो, तथापि त्यसभित्रका कुनै घटनाक्रमहरू?
त्यस बेलाको घटनाक्रम चाहिँ अब यहाँ माओवादीले बम राख्यो भनेर सात बाटोमा बम आफैले नेपाली सेनालाई राख्न लगाइयो र त्यसपछि हाम्रो जुलुसहरू बिहान एक टाइम अनि दिउँसो एक टाइम, दिनको दुई टाइम जुलुस गर्थ्यौँ। र जुलुस निकाल्नलाई चाहिँ माओवादीले बम छ भनेर आफैले एउटा न्यु बनाएर हाम्रो जुलुसलाई हिँड्न नदिने काम गर्यो। त्यसपछि यो नेपाली सेनाले राखेको, माओवादीले राखे होइन, माओवादी पनि अप्रत्यक्ष रूपमा आन्दोलनमा सहयोग गरिरहेको छ, गाउँ गाउँबाट आन्दोलन सफल पार्न मान्छे पठाइरहेको छ, यो सबै कृत्रिम कुरा हो र यो नेपाली सेनाले राखेको हो, यो सिडिओ जिम्मेवार छ भनेपछि पार्टी कार्यालयमा सेना गयो। अनि त्यो शिव भण्डारी भनेको कुन चाहिँ हो, तल झर भन्यो, म यो शिव भण्डारी, म शिव भण्डारी चाहिए माथि आइज भने मैले छतबाट, सेना पनि माथि गएन, म पनि तल झरिनँ। र उनीहरूले चाहिँ त्यो दिन त्यहीँबाटै पनि गिरफ्तार गरेर लिएर जाने कुराहरू गरेका थियो। आन्दोलन दबाउनको निम्ति अब शिव भण्डारीलाई यहाँ गिरफ्तार गर्नुपर्छ र त्यसपछि यो आन्दोलन अलिकति माहौल बिग्रिन्छ भन्ने उनीहरूले सोचेका थिए। तर त्यो झन् धेरै, यति धेरै अब यहाँका गाउँ गाउँका मान्छेहरू आए, गाउँ गाउँबाट कृषि औजारहरू, हलो, जुवा, कुटो, कोदालो पनि जुलुसमा आए। सङ्गीतकर्मीहरू, सांस्कृतिक कर्मीहरूले बाजा गाजा सहित एउटा जानुभयो। निर्माण मजदुरहरूले निर्माण सामग्री लिएर आन्दोलनमा आउनुभयो। त्यसै गरी त्यो अर्को दोलखा जिल्लाका सारा त्यो गाडी मर्मत गर्ने साथीहरूले गाडी निर्माण मर्मत गर्ने औजारहरू लिएर आउनुभयो। र त्यसपछि त यति भयो कि त्यो सांस्कृतिक खालको जस्तो पनि त्यो आन्दोलन देखियो। र त्यो आन्दोलन चाहिँ कलाकर्मीहरूले गाउने, बजाउने, नाच्ने यस्तो माहौल निर्माण गर्ने काम भयो। सुरु सुरुमा हामीलाई जति खडेरी परेको थियो मान्छे, पछि त दोलखा जिल्लामा त हजारौँ हजारको सङ्ख्या आन्दोलनमा सहभागी भए। र त्यसको परिणाम दोलखा जिल्ला A1 जिल्ला नेपाल अधिराज्यभरि नै परेको थियो। त्यो हामीलाई खुसी लाग्छ। तर त्यो हिजोको इतिहास अब रक्षा गर्ने बेला आएको छ। प्राप्त गर्नु ठुलो कुरो होइन। अहिले शीर्षस्थ सबै दलका नेताहरू र हामी जस्ता मध्यम एउटा जिल्ला गाउँमा काम गर्ने लिडरहरू हामीले पनि सोच्नुपर्छ, नीति सही आउनु पर्यो। र अहिलेको नेपाली जनताले जे खोजेको हो, के हो त नेपाली जनताले खोजेको, अब नेपाली जनतालाई के दिनुपर्ने, त्यो एउटा सर्वदलीय सर्वपक्षीय सबै साझा एउटा दृष्टिकोण निर्माण गर्नु पर्यो। र को सत्तामा जाने, को प्रधानमन्त्री हुने गौण कुरा हो। जनताहरू सधैँभरि दलहरूलाई पनि माया गरेर बस्छन् भन्ने पनि छैन। आन्दोलन कुन खालको हुन्छ, कुन परिस्थिति निर्माण हुन्छ, राजतन्त्र नआए भने कुनै न कुनै तहको विद्रोह हुन सक्छ। त्यो विद्रोह निम्त्याउने काम हामीले गर्नु भएन, सचेत हुनु पर्यो र हिजोको उपलब्धिलाई अहिले रक्षा गर्नुपर्ने बेला छ र ठिक बेलामा छौँ। अझै पनि गल्ती कमजोरी सच्याएर जाने ठाउँ छ, केही न केही के सुध्रिने कि सकिने, यी दुई मध्येमा एक हो। त्यस कारणले सकिने बाटोमा हामी कुरै नगरौँ र सुध्रिने कुरामा, सच्याएर लिएर जाने कुरामा हामी जानुपर्छ। सर्वस्व जनता हुन्, यो निजी आफ्ना घर परिवार, मेरो गुट मेरो पार्टी यो होइन। राज्य रहे नेपाली जनताले साथ दिए मात्रै यी सबै कुराहरू प्राप्त हुन्छन्। यदि नेपाली जनताले साथ दिएनन् भने मै हुँ भन्ने त्यत्रो आर्मी पुलिस भएका राजा महाराजाहरू नेपालमा मात्र होइन विश्वबाट पनि त लोप भएर गएका छन् नि। त्यस कारणले हामी पनि त जनप्रेमी हुन सकेनौँ, जनताको अपेक्षा पुरा गर्न सकेनौँ, दोलखाली जनताहरूले नेपाली जनताहरूले खोजेको कुरो दिन सकेनौँ भने हामीलाई पनि सधैँभरि माया गर्छन् भन्ने छैन। मेरा अनुभव र अनुभूति यिनै हुन्।
हजुर, हामी कुराकानीको अन्ततिर पनि छौँ। खास गरी चाहिँ पछिल्लो समय राजावादी भन्नेहरूले एउटा खालको चाहिँ आन्दोलनको कार्यक्रमहरू घोषणा गरिसके पछाडि जुन चाहिँ एउटा माओवादी, त्यसै गरी एकीकृत समाजवादी लगायतका विभिन्न पार्टीहरू चाहिँ संलग्न भएको एउटा समाजवादी मोर्चा छ र यो मोर्चाले पनि केही आन्दोलनका कार्यक्रमहरू घोषणा गरेर केही गतिविधि अगाडि बढाएको छ। तर पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता पार्टीहरू सरकारमा पनि छन् र उनीहरूले आफ्ना गतिविधि आफ्नै तरिकाले गरिरहेका छन्। समाजवादी मोर्चा भन्ने चाहिँ जुन एउटा गठबन्धन छ एक किसिमको भनौँ, त्यो गठबन्धनले छुट्टै खालको कार्यक्रमहरू गरिराखेको छ। यस्ता खालका गतिविधिहरू दलहरूले आफ्नो आफ्नो तरिकाबाट गर्दै जाने हो भने चाहिँ के गणतन्त्रलाई रक्षा गर्ने सन्दर्भमा अथवा जनताका कुराहरू बुझ्ने सन्दर्भमा चाहिँ पार्टीहरू त एक ठाउँमा देखिँदैनन्। यसले चाहिँ कतिको यो अर्को राजावादीहरूलाई चाहिँ बल पुर्याउला?
समाजवादी मोर्चाले पनि गरेको कार्यक्रम यो राजावादीहरू गणतन्त्रको विरुद्धमा लाग्नेहरूकै पक्षमा हो र त्यही माहौल बनाउने हो। र तपाईँले भन्नुभएको यो फुटेर टुटेर सबै भएर होइन, हिजो जसले जसले प्राप्त गर्नलाई लागेका थिए गणतन्त्रका पक्षधरहरू, तिनीहरू पनि अहिले एक ठाउँमा आएर मिल्नु पर्यो, साझा सरोकारमा साझा धारणा बनाएर साझा मुद्दामा अगाडि बढ्नु पर्यो। साह्रै ठुलै के के न भयो सकिहाल्छ ज्ञानेन्द्रले अब राजै बन्ने भयो भन्ने त होइन, तर पनि तिनीहरूलाई पनि ठिक ठाउँमा राख्नु पर्यो। पूर्व राजा ज्ञानेन्द्रले प्राप्त गरेका जुन सुविधा र सहुलियत छ त्यसलाई पनि अब बढी भएको हो कि त्यसको बारेमा पनि साझा धारणा बनाउनु पर्यो र साझा धारणा बनाएर अगाडि बढ्ने नै कुरा हो। र अब अहिले फरक फरक पार्टीका फरक फरक दृष्टिकोण, विचार, नीति, कार्यक्रम हुन्छन् नि, स्वाभाविक हो। तर साझा मुद्दामा नेपालका नेताहरू एक ठाउँ आउँछन् भन्ने कुरो संविधान निर्माण गर्ने बेलामा पनि एकपल्टको अघिल्लो कार्यकालमा संविधान निर्माण नभएर दोस्रोपल्ट बनाउँदा पनि साझा मुद्दामा एक ठाउँ आएर बरु आफू त्याग गरौँ, ल अब खिलराजलाई प्रधान न्यायाधीशलाई ल्याएर प्रधानमन्त्रीको काम दिएर चुनाव गरौँ भनेर अब आफ्नो असक्षमता त दलहरूको हो, तर त्यो पनि त आउने एक ठाउँ आएर जम्मा भएर एउटा साझा धारणा बनाएर हिजो पनि संविधान निर्माण गरेको, त्यो संविधानको रक्षा गर्ने कुरामा र अहिले गणतन्त्रको पक्षमा लाग्नको निम्ति नै नेपाली लिडरहरू एक ठाउँमा आउनुहुन्छ, सबै पार्टीहरू गणतन्त्रको पक्षधर पार्टीहरू एक ठाउँमा आउनुहुन्छ र यो साझा मुद्दामा लाग्नुहुन्छ भन्ने नि मलाई लाग्छ।
राजा आउँदैनन् अथवा त्यो सम्भव छैन भन्ने कुरा त सबै जनताले स्वीकार्छन्, गणतन्त्र चाहिन्छ भन्ने कुरा त सबै जनताले स्वीकार्छन्, तर पनि दलहरू सुध्रिनुपर्छ, यो व्यवस्थालाई अझै चाहिँ समुन्नत बनाउनुपर्छ भन्नेतर्फ चाहिँ नेताहरूको अथवा चाहिँ सम्बन्धित राजनीतिक दलहरूको ध्यान अलि नपुगेको हो कि भन्ने खालको पनि विश्लेषण भएको पाइन्छ। यसमा तपाईँको विचार के छ?
सही हो, तपाईँले उठाउनु भएको विषय सही हो। र अहिले गणतन्त्र आइसकेपछि अब समृद्धिको यात्रा भनेको छ। के हो समृद्धिको यात्रा? नेपाली जनतालाई समृद्धिको यात्रामा जानको निम्ति को सरकार, को प्रधानमन्त्री, को चुनाव जित्छ हार्न साझा मुद्दा बनाएर गएको भएदेखि यो समृद्धिको मुद्दामा हामी एक हुन सकेको भए यो धेरै मान्छे सडकमा जाने थिएन, असन्तुष्टि पोखिने थिएन। असन्तुष्टि पोख्ने काम, बिगार्ने काम जसले गरे हो, सपार्ने काम पनि त्यही ठाउँबाट हुनुपर्छ। त्यसो हुँदाखेरि अब अहिले दलहरूले त्यसबारेमा सोच्ने, साझा धारणा, साझा मुद्दा र साझा दृष्टिकोणका साथ यो मुलुक बने हामी बन्छौँ, नेपाली जनता बन्छन्, अनि नेपाली जनता बने भने मात्रै हामी पनि रहन्छौँ, गणतन्त्र पनि दिगो हुन्छ भन्ने कुरामा दलहरू सबैले मिलेर जानुपर्छ, सोच्नुपर्छ। र त्यस सोच्नुको विकल्प पनि छैन। अहिलेसम्म भएको कमी कमजोरीलाई श्वेतपत्र जारी गर्नुपर्छ, आत्मालोचना गर्नुपर्छ। नेपाली जनताको नाउँमा हिजो के के कमी भए जानेर नजानेर हामी आत्मालोचित छौँ, सुध्रिन तयारी छौँ, साथ दिनुहोस् भनेर आह्वान पनि गर्नुपर्छ। आह्वान गर्यो भने यी सबै कुराहरू मिनामाफी नहुने खालका गल्ती भएका छैन, खालि अपेक्षा पुरा नगरेको हो, बिगारे केही होइन, धेरै सपार्न नसकेका हो। त्यसो हुँदाखेरि यी कुराहरू चाहिँ मिल्छन् र मिलाउन सकिन्छ। दलहरूले सुध्रेर जानुपर्छ, सच्चिएर जानुपर्छ। सबै नेताहरूले म मेरो भन्ने कुरा चाहिँ त्याग्नु पर्यो। नेपाली जनतालाई मेरो भन्नु पर्यो, हामी भन्नु पर्यो, म र मेरो होइन, हामी र हाम्रो भन्नु पर्यो। अहिले दलहरूभित्रको सबै बिग्रिया भने चाहिँ मेरो, तेरो, आफ्नो, कसलाई बनाउने, कसरी बनाउने, दलभित्र पनि गुट उपगुट छन्, किन चाहियो गुट उपगुट। र अहिले संविधान संशोधनका विषय पनि आएका छन्। नेपाली जनताले चाहे अनुसारको संविधान संशोधन साझा धारणा बनाएर अहिले विषय पनि उठेको छ, होइन? कार्यकारिणी अधिकार, होइन, कार्यकारिणी प्रमुख, त्यसको प्रत्यक्ष निर्वाचन, यी विषयहरू पनि उठेका छन्। अब त्यो विषयमा पनि सबैको साझा धारणा बनाउनु पर्यो। अब काङ्ग्रेस एमाले सरकारमा छ, ऊ अहिले सरकार बनाएको छ, संविधान अनुसारै भएको छ। योभन्दा अगाडि अर्को गठबन्धन थियो, संविधान अनुसारै भएको हो। तर जो जो सरकारमा आयो नि, जसले जसले गठबन्धन गरे नि, साझा मुद्दामा साझा धारणै हो अन्तिम निष्कर्ष।